एउटा भव्य भोज जसमा मुख्य अतिथि नै बोलाइएनन्।
अनि एउटा प्रेमपूर्ण खेल जसको अन्त्य एकदमै वियोगान्त भयो।
हो, आज हामी स्वस्थानीको त्यही अध्यायमा डुबुल्की मार्दैछौँ जहाँ अहंकार र प्रेमको टकरावले एउटी देवीलाई आत्मदाह गर्न बाध्य बनायो।
हामीसँग स्वस्थानी व्रत कथाको छैटौं अध्याय छ। यो दक्ष प्रजापतिको यज्ञ र सतीदेवीको देह त्यागको निकै मार्मिक कथा हो।
र हाम्रो आजको खोजी केवल कथा सुन्नु मात्र त पक्कै होइन।
होइन, बिल्कुल होइन। हामी त यो कथाका तीन मुख्य पात्र दक्ष प्रजापति, सतीदेवी र महादेवको भनौँ न मनोविज्ञानभित्र पस्ने प्रयास गर्दैछौँ।
आखिर एउटा बाबुले आफ्नै छोरी ज्वाइँलाई जानाजानी किन अपमान गर्छ?
अनि एउटी पत्नीले आफ्नो पति र पिताको बीचमा आखिर कसलाई रोज्छिन्?
कथाको सुरुवात अगस्त्य मुनिले कुमारजीलाई सोधेको एउटा सिधा प्रश्नबाट हुन्छ नि।
के प्रश्न थियो त्यो?
उहाँ सोध्नुहुन्छ, विष्णुको छलले शिवजीसँग विवाह भएकी सतीदेवीको मृत्यु आखिर कसरी र किन? र यो प्रश्नको उत्तर एउटा विशाल यज्ञबाट सुरु हुन्छ। तर यो कुनै साधारण यज्ञ थिएन, होइन त? यो त शक्तिको प्रदर्शन थियो।
हो, त्यही प्रदर्शनको घमण्डले एउटा यस्तो पारिवारिक द्वन्द्वको आगो सल्काउँछ जसले सिङ्गो ब्रह्माण्डलाई नै हल्लाइदिन्छ।
ल, त्यसो भए सुरु गरौँ दक्ष प्रजापतिको त्यो भव्य योजनाबाट। उनले एउटा विशाल अश्वमेध यज्ञ गर्ने निर्णय गर्छन्। तर यो अश्वमेध यज्ञ भनेको खासमा के हो? यसको महत्त्व के छ?
यो बुझ्नु एकदमै जरुरी छ। अश्वमेध यज्ञ भनेको सामान्य पूजापाठ होइन के?
ए।
यो त शक्तिको प्रदर्शन गर्ने अनुष्ठान हो। चक्रवर्ती सम्राटहरूले आफ्नो सार्वभौमिकता, आफ्नो शक्ति पुरै संसारलाई देखाउन आयोजना गर्ने अनुष्ठान थियो।
भनेपछि यो शक्ति प्रदर्शनको लागि थियो।
बिल्कुल। यसमा एउटा घोडालाई स्वतन्त्र छाडिन्थ्यो अनि त्यो जहाँ जहाँ पुग्थ्यो त्यो सबै जमिन यज्ञ गर्ने राजाको हुन्थ्यो।
अनि कसैले रोक्यो भने?
कसैले घोडा रोक्यो भने युद्ध हुन्थ्यो। त्यसैले यो यज्ञ आयोजना गर्नु नै दक्षको अहंकार र आफूलाई सर्वश्रेष्ठ देखाउने चाहनाको पहिलो र सबैभन्दा ठूलो संकेत थियो।
अर्थात् यो यज्ञको सुरुवात नै म नै हुँ भन्ने घमण्डबाट भएको थियो। उनले आफ्नी पत्नी वीरणीलाई यज्ञको तयारी गर्न र सबैलाई निमन्त्रणा पठाउन अहराउँछन्। तर त्यो निमन्त्रणाको सूचीमा एउटा जानाजानी गरिएको भूल थियो, होइन त?
भूल त भन्नै मिल्दैन त्यसलाई। त्यो त सोचेरै गरिएको अपमान थियो।
हो र?
कथामा त प्रष्टै लेखिएको छ, महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि समस्त देवतालाई बोलाइयो।
महादेव र सतीदेवी बाहेक। यहाँनिर प्रश्न उठ्छ, दक्ष महादेवलाई यति धेरै घृणा किन गर्थे?
हो, यो केवल व्यक्तिगत रिसिबी मात्र थिएन। यो त भनौँ न दुई फरक जीवनशैली र विचारधाराको टक्कर थियो।
यसलाई अलि विस्तारमा भनौँ न, कस्तो विचारधाराको टक्कर?
हेर्नुहोस् न, दक्ष प्रजापति व्यवस्था, सामाजिक नियम, वैभव, प्रतिष्ठाका प्रतीक थिए। उनी एकदम राजसी थिए, सुन र हिरामा रमाउँथे।
ए, एकदमै सांसारिक।
हो। अर्कोतिर महादेव वैरागी, नियमभन्दा पर, प्रकृतिसँग एकाकार, शमशानमा बस्ने।
र सांसारिक वस्तुबाट बिल्कुलै टाढा।
दक्षका लागि महादेव एक अयोग्य ज्वाइँ थिए, जसको न कुनै कुल छ, न धन, न सामाजिक प्रतिष्ठा। यो केवल ज्वाइँको तिरस्कार थिएन, यो दक्षको स्थापित सामाजिक व्यवस्थाले आफूभन्दा फरक सम्पूर्ण अस्तित्वलाई नै गरेको तिरस्कार थियो।
कस्तो रोचक विश्लेषण। एकातिर दक्षको यज्ञमा 33 कोटी देवता, यक्ष, गन्धर्व सुनका कलश र हिरामोतीले सजिएर आइरहेका थिए।
हो, एकदम तामझाम।
अनि अर्कोतिर कैलाशमा भने बिल्कुलै फरक दृश्य थियो। त्यहाँ के भइरहेको थियो?
त्यहाँ त महादेव र सतीदेवी प्रेमपूर्वक जुवा खेलिरहेका थिए। यो दृश्यले नै उनीहरूको सम्बन्धको मिठास र गहिराई देखाउँछ नि।
हो, यो कुनै भव्य राजदरबारको दृश्य होइन।
एउटा सामान्य र सुखी दम्पतिको एकदमै घराइसी पल हो।
र त्यो जुवाको खेल पनि सामान्य थिएन है। सतीदेवीले बारम्बार जितिरहेकी थिइन्। शिवजीको झोली, सर्पको माला, चन्द्रमा, सबै।
सबै।
यो केवल खेल मात्र थियो कि यसले उनीहरूको सम्बन्धबारे केही गहिरो कुरा भन्छ?
यसले धेरै कुरा भन्छ। सतीदेवीले महादेवका सबै महत्त्वपूर्ण वस्तुहरू जित्नुले उनीहरूको सम्बन्धमा सतीको प्रभाव र महत्त्व कति थियो भन्ने संकेत गर्छ।
ए।
यो प्रेममा आधारित एउटा शक्ति सन्तुलन थियो भनौँ न। जब शिवजीले अन्त्यमा आफूलाई नै दाउमा राख्ने प्रस्ताव गर्नुहुन्छ,
के भन्नुहुन्छ उहाँले?
उहाँ भन्नुहुन्छ, अब म आफ्नो अङ्ग थाप्दछु। त्यति बेला सतीदेवीको जवाफले उनीहरूको प्रेमको शिखर देखाउँछ।
के भन्छन् उनी?
उनी भन्छन्, हजुरको अङ्ग त मेरो पहिल्यै भइसक्यो, यसलाई जितेर आफ्नो बनाउनु पर्ने के आवश्यकता छ र?
वाह, कस्तो सुन्दर जवाफ!
हो नि, यो जवाफले उनीहरूको एकात्मकता देखाउँछ। तर खै यही भावनात्मक शक्ति र सम्बन्धको आदर्शवादले पछि गएर उनलाई महादेवको तार्किक सल्लाह नमान्ने हठतर्फ डोर्यायो कि भन्ने प्रश्न पनि उठ्छ।
हो, किनभने कैलाशको त्यो शान्त र प्रेममय वातावरण धेरै बेर टिकेन। त्यही बेला सतीदेवीले आकाशमा विमानमा उडिरहेका देवताहरूलाई देख्छिन्।
अनि सोध्छिन्।
उनीहरू कहाँ जाँदैछन् भनेर सोद्धा सुरुमा शिवजीले तिमीलाई के को धन्दा पर्यो भनेर टार्न खोज्नुहुन्छ।
उहाँलाई थाहा थियो नि त्यो कुरा।
तर कैलाशमा यस्तो शान्त वातावरण थियो भने हजारौं किलोमिटर पर दक्षको यज्ञमा भने अर्कै खिचडी पाकिरहेको थियो। त्यहाँ एकजना यस्ता पात्र थिए जसलाई महादेव र सतीको अनुपस्थिति खड्किरहेको थियो।
नारद मुनि।
हो।
मलाई सधैँ अचम्म लाग्ने कुरा के हो भने नारद मुनि सधैँ यस्तो नाटकीय घटनाको बीचमा कसरी आइपुग्छन्? के उनी केवल समाचार वाहक हुन् वा घटनालाई अगाडि बढाउने माध्यम?
सायद दुवै। यज्ञका मुख्य कर्ता र फलदाता अर्थात् महादेव नै नभएपछि उनलाई अचम्म लाग्नु स्वाभाविक थियो।
हो नि, उनी तुरन्तै कैलाश पुग्छन्।
र नारदले नै त्यो आगोमा घिउ थप्ने काम गर्छन् भन्दा हुन्छ।
भन्न सकिन्छ। उनले कैलाशमा महादेव र सतीलाई दक्षको यज्ञ र उनीहरूलाई नबोलाइएको कुरा सुनाउँछन्। यो खबर सतीदेवीका लागि त वज्रपात जस्तै थियो। कथामा भनिएको छ, यो सुन्ने बित्तिकै उनको खुसी र शान्ति भङ्ग भयो र आँखाबाट आँसु बग्न थाल्यो। उनको त्यो आदर्श संसार एकै क्षणमा टुक्रा टुक्रा भयो।
र यहाँबाट पति र पत्नी बीचको त्यो मार्मिक विवाद सुरु हुन्छ। सतीदेवी आफ्ना पिताको घरमा आयोजित यज्ञमा जान जिद्दी गर्छिन्।
तर महादेवले उनलाई निकै व्यवहारिक र तार्किक रूपमा सम्झाउने प्रयास गर्नुहुन्छ।
के भन्नुहुन्छ?
हो, महादेवको तर्क एकदमै स्पष्ट छ। उहाँ भन्नुहुन्छ, तिमी नरुचाइएकी छोरी, म मनन परेको ज्वाइँ, डाकेनन् त के भयो? नजाऊ, त्यहाँ हाम्रो बेइज्जत मात्र हुन्छ।
उहाँले त भविष्य देख्नु भएको थियो।
हो, उहाँले हुनेवाला अपमानलाई पहिल्यै देख्नुभएको थियो र सतीलाई त्यसबाट बचाउन चाहनुहुन्थ्यो। यो एक संरक्षक पतिको चिन्ता थियो।
तर के सतीदेवीको जिद्दी केवल माइती जाने हठ मात्र थियो त, वा आफ्ना पतिको सम्मानको लागि लड्ने एउटा अवचेतन प्रयास पनि थियो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
सायद उनी सोच्दै थिइन् कि त्यहाँ गएर आफ्ना पितालाई सम्झाउन सक्छु र यो टुटेको सम्बन्धलाई जोड्न सक्छु।
हो, उनको मनमा अवश्य पनि द्वन्द्व थियो होला। एकातिर पिताको घर, अर्कोतिर पतिको सम्मान।
अनि उनले त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ भनेर आफ्नो वास्तविक मनसाय लुकाइएकी पनि हुन सक्छिन्।
हुन सक्छ, तर उनको हटको अगाडि महादेवको केही लागेन। अनेक प्रयासका बावजुद सतीदेवी नमानेपछि उनी एक्लै नारदका साथ आफ्नो पिताको घरतर्फ लाग्छन्। यो निर्णय नै कथाको भनौँ न पोइन्ट अफ नो रिटर्न थियो।
र त्यहाँ पुगेपछिको अवस्था उनले सोचेभन्दा बिल्कुलै फरक र निकै तनावपूर्ण बन्छ।
एकदमै।
यज्ञस्थलमा पुगेर सतीदेवीले आफ्ना मातापितासँग आफू र आफ्ना पतिलाई नबोलाउनुको कारण सोध्छिन्। उनी महादेव बिना यज्ञ कहिले सफल नहुने कुरा बताउँछिन् र तुरन्त महादेवलाई बोलाउन आग्रह गर्छिन्।
यहीँनेर दक्ष प्रजापतिको अहंकार विस्फोट हुन्छ।
ए,
छोरीको भावनात्मक आग्रहको जवाफमा उनले महादेवको जुन निन्दा गर्छन्, त्यो नै कथाको सबैभन्दा कठोर र क्रूर अंश हो।
आफ्नै छोरीको अगाडि।
हो, आफ्नै छोरीको अगाडि हजारौं देवताहरूको माझमा आफ्नो ज्वाइँको अपमान गर्न कुनै कसर बाँकी राख्दैनन्।
कस्ता शब्द प्रयोग गर्छन् दक्षले?
उनले महादेवलाई देख्दै घिनलाग्दो र यज्ञमा डाक्न अयोग्य भन्छन्। यो केवल आलोचना थिएन, यो त चरित्र हत्या थियो। दक्षले महादेवको हुलियाको खिल्ली उडाउँछन्। शरीरमा खरानी घस्ने, बाघको छाला लगाउने, सर्पको गहना पहिरिने, भाङ धतुरो खाने, भूत प्रेतसँग हिँड्ने।
र दिगम्बर भएर लाज नमानी नाच्ने भनेर वर्णन गर्छन्।
हो, यो त निकै व्यक्तिगत आक्रमण भयो।
व्यक्तिगत मात्र थिएन, यो महादेवको ईश्वरीय अस्तित्वमाथिको आक्रमण थियो।
कसरी?
दक्षले भन्छन्, सृष्टिकर्ता ब्रह्मा र पालनकर्ता विष्णु छन्, तर यो बौलाहा महादेव कोही पनि होइन।
ए, उनले त महादेवलाई देवताको श्रेणीबाटै हटाउन खोजेका रहेछन्।
हो नि, आफ्नो ज्वाइँलाई मात्र होइन, महादेवको सम्पूर्ण अस्तित्व र महत्वलाई नै शून्य बनाउने प्रयास थियो यो।
दक्ष आफ्नो अहंकारमा यति डुबेका थिए कि उनले महादेवलाई केवल एक अयोग्य र घिनलाग्दो ज्वाइँको रूपमा मात्र हेरिरहेका थिए, त्रिलोकका स्वामीको रूपमा होइन।
आफ्ना पतिप्रतिको यस्तो कठोर र सार्वजनिक अपमान सतीदेवीले सहन सक्दिनन्। स्रोतले उनको प्रतिक्रियालाई एकदमै जीवन्त रूपमा वर्णन गरेको छ, होइन र?
हो, त्यो वर्णनले उनको भित्री पीडा र क्रोधलाई छर्लङ्ग पार्छ। कथा अनुसार रिसले उनको आँखा रातो हुन्छ, नागले जस्तै लामो सास फेर्छिन्, दारा किट्छिन् र भुइँमा लात्ताले हान्छिन्।
यो त एक देवीको रौद्र रूप थियो।
जो आफ्नो आस्था र प्रेममाथि भएको प्रहारले घाइते भएकी थिइन्।
र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनको यो कदम आफ्नो अपमानको कारणले होइन, स्वामीको निन्दा सहन नसकेर हो। कथामा यो कुरा एकदमै स्पष्ट छ।
बिल्कुल, यो उनको पतिको सम्मानप्रतिको अन्तिम समर्पण थियो। उनले नबोलाइएको ठाउँमा आएर आफ्नो अपमान त सहेकी थिइन्, तर आफ्नो प्रेम, आफ्नो आस्था, आफ्नो सर्वस्वको अपमान सहन सकिनन्।
उनलाई लाग्यो कि जुन शरीर उनका पिताले दिए त्यही शरीरको स्रोतबाटै उनको पतिको निन्दा भइरहेको छ।
हो, त्यसैले उनले त्यो शरीर नै त्याग्ने निर्णय गरिन्।
र त्यसपछि त्यो दुखद घटना घट्छ। उनी शिव शिव भन्दै छाती पिट्दै यज्ञको कुण्डमा हाम फाल्छिन् र आफ्नो प्राण त्याग गर्छिन्।
कथामा भनिएको छ, त्यसपछि उनको आत्माले हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा वास लिन पुगिन्।
एउटा भव्य उत्सवबाट सुरु भएको कथा एउटा दर्दनाक बलिदानमा टुङ्गियो।
तर यो घटना यहीँ समाप्त हुँदैन।
ए हो र?
वास्तवमा यो अन्त्य होइन, यो त घटनाहरूको एउटा लामो र भयानक श्रृङ्खलाको सुरुवात मात्र हो। सतीको बलिदानले महादेवको क्रोधको बाँध फुट्छ।
अनि के हुन्छ?
यही घटनाको प्रतिशोधमा महादेवले वीरभद्रलाई पठाएर दक्षको यज्ञ ध्वस्त पार्छन् र दक्षको शिर छेदन गरिदिन्छन्।
त्यसो भए सतीको बलिदान व्यर्थ गएन।
बिल्कुल गएन। यो अन्त्य होइन, बरु एउटा रूपान्तरण हो। यसले उनको पार्वतीको रूपमा पुनर्जन्मको ढोका खोल्छ।
छ।
हो, यो दक्षको अहंकार र सतीदेवीको आफ्नो पतिप्रतिको अटल भक्तिको कथा हो, जहाँ भक्तिले अहंकारमाथि विजय त पायो, तर ठूलो मूल्य चुकाएर।
साँच्चै यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ।
कुन प्रश्न?
सतीदेवीले आफ्नो पिताबाट जन्मिएको शरीरलाई नै त्यागिदिन्, किनभने त्यही शरीरको स्रोतबाट उनको पतिको अपमान भएको थियो। यसले पहिचान र निष्ठाको बारेमा सोच्न बाध्य बनाउँछ। आफ्नो जीवनसाथीप्रतिको निष्ठाले कहिले र कुन बिन्दुमा आफ्नो जन्मदाता परिवारप्रतिको सम्बन्धलाई पछाडि पार्छ र जब यी दुई निष्ठाबीच यस्तो असम्भव द्वन्द्व सिर्जना हुन्छ, त्यसको परिणाम कस्तो हुन्छ? यो प्रश्न आज पनि उत्तिकै सान्दर्भिक छ।